नमस्कार सबै मेरो मित्रजनहरूलाई र साहबहरू, गुरुजीहरू सबैजनालाई। म चाहिँ छुट्टीमा थिएँ होइन। छुट्टीमा भएको कारणले मैले अब यता धेरै अपडेटहरू गरेन। यसो नाचगान गर्ने, पार्टी खाने, यताउता त्यो तिनीहरू त सबै तपाईँहरूले हेरिसक्नुभयो होला होइन। तर पनि यता हाम्रो डिफेन्सतिरको चाहिँ अब म छुट्टीको कारणले गर्दाखेरि चाहिँ मैले त्यस्तो अपडेट केही पनि गरेन। तर हाम्रो साहबहरू, गुरुजीहरू सबैजनाले चाहिँ योभन्दा 3-4 दिन अगाडि मलाई फोन गरेर सोध्नु भएको थियो, हाम्रो रिजल्टहरू के भयो होला सर, एसपी सर, एनएको सेक्रेटरीको भनेर सोध्नु भएको थियो होइन। तर उहाँहरूको चाहिँ अस्ति मन्डेमा नै रिजल्ट आउट भइसकेको थियो, भइसकेको रहेछ होइन। मलाई पनि थाहा भएन, म त अब माथि अब गोर्खातिर गएको थिएँ। गोर्खातिर गएर अब त्यसै पार्टी सार्टी खाने, पिकनिक खाने, त्यस्तै अब भयो, अब है त्यस्तै बिजी भइगयो होइन। त्यस कारण मलाई थाहा भएन। अनि पछि मैले चाहिँ अफिसमा साथीहरूसँग थाहा गरेर चाहिँ तपाईँहरूको यो 8 जनाको अस्ति नै डिएससी सोल्जर बोर्डको चारजना सेक्रेटरी साहबहरू, चारजना एनएहरूको चाहिँ एक्जाम भइसकेको थियो, रिजल्ट आउन मात्रै बाँकी थियो। तर सोमबारमा रिजल्ट आउट भइसकेको रहेछ है। तर म सोमबारमै छुट्टी गइसकेको थिएँ फेरि, त्यस कारणले अलिक पछि थाहा भयो मैले होइन। र सबै यो आठैजना साहब गुरुजीहरूलाई सबैलाई थाहा भइसक्यो होला, कहाँ कहाँ जाने, के के जाने होइन, सबै थाहा भइसक्यो होला, फोन गरिसक्नुभयो होला होइन अफिसबाट। जे होस्, तपाईँहरू आठजनालाई चाहिँ एकदम कङ्ग्रेचुलेसन अनि धेरै धेरै बधाई छ साहबहरूलाई। सबैजना आफ्नो आफ्नो जहाँ जहाँ अब कुन कुन लोकेसनमा पर्छ, त्यहाँ त्यहाँ आफ्नो जब लोकेसनमा राम्रोसँग जानुहोला, राम्रोसँग जब गर्नुहोला होइन। त्यसपछि अनि कतिजना सबहरूले चाहिँ को को सेलेक्सन भयो होला सर, एसपी सर भनेर पनि सोध्नु भएको छ क्या। त्यस कारणले मैले फेरि यो पार्टिकुलरली तपाईँहरूको चाहिँ पार्टिकुलर आठजनाको छ नि त होइन, चारवटा सेक्रेटरी, चारजना एनए साहबहरूको नामेरोल होइन, को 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 कुन कुन पल्टनको सेलेक्सन भएको रहेछ भनेर अब नसुन्नेहरूले त को को भयो होला भनेर अलिकति थाहा भएन नि त। त्यस कारण मैले चाहिँ तपाईँहरूलाई सरर आठजनाको नाम भन्न चाहन्छु है साहब होइन। सबभन्दा एक नम्बरमा सेक्रेटरी पोस्टमा क्या, सेक्रेटरीमा चाहिँ सुबेदार मेजर हनिर क्याप्टेन शिवबहादुर खत्री वान फर्स्ट जियरको भन्नाले फर्स्ट फाइभ जियर भन्छ होइन, फाइभ जियरको सिलेक्सन हुनुभएको रहेछ। अनि दुई नम्बरमा सुबेदार मेजर हनिर क्याप्टेन महेन्द्र कुमार लिम्बू 611 जियरको हुनुहुँदो रहेछ होइन। अनि तिन नम्बरमा सुबेदार मेजर हनिर क्याप्टेन पदम बहादुर सुयल 49 जियरको हुनुहुँदो रहेछ होइन। अनि चार नम्बरमा छ सुबेदार महेश कुमार थापा सेकेन्ड एट जियर। उहाँहरू सेक्रेटरी पोस्टमा चाहिँ चारजना सेलेक्सन हुनुभएको रहेछ होइन। अनि यहाँनिर कम्प्युन पोस्टमा चाहिँ चारजना छ। उहाँहरू चाहिँ उहाँहरूको नाम रहेको छ हलदार रामबहादुर थापा सेकेन्ड थर्ड जियर होइन। अनि दुई नम्बरमा नायक कृष्ण बहादुर थापा 65 जियर। अनि तिन नम्बरमा रहेको छ नायक रामचन्द्र देवकोटा थर्ड फोर जियर। अनि चार नम्बरमा रहेको छ हलदार राजकुमार राई 78 जियर। उहाँहरू आठजना चाहिँ जिल्ला सैनिक बोर्ड, डिस्ट्रिक्ट सोल्जर बोर्डमा चाहिँ सेलेक्सन हुनुभयो होइन। एकदम खुसीको कुरा छ, आठजनाले जब पायो है। अब जति पनि सेलेक्सन भएन गुरुजीहरू, साहबहरू, वरी नगर्नुहोस्। नेक्स्ट टाइम तपाईँहरूको फेरि यो मे, जुन, जुलाईतिर फेरि भ्याकेन्सी खुल्छ होइन। तपाईँलाई भुभु पेजमा पनि अपडेट गरेको हुन्छ, मैले पनि तपाईँलाई पक्का फेरि अपडेट गरौँला होइन, भ्याकेन्सी खुल्ने बित्तिकै साहब हो। वरी नगर्नुहोस् होइन, कोही कुछ छैन। अब मान्छे अब चारजनाको लागि 34 जना चाहिँ एनए आउनुभएको थियो गुरुजीहरू, अनि साहबहरूको चाहिँ 43 जना, टोटल 77 पर्सन चाहिँ तपाईँको प्रतिस्पर्धाको लागि आउनुभएको थियो। आठजना सेलेक्टेड भएको, अब दुई तिनजना अब कोही अब रिजर्भमा राख्नुभयो कि भएन, म त्यो पनि थाहा भएन। र कतिजनाको नामेरोल कति कति के के भयो त्यो थाहा भएन। यति मात्र सेलेक्टेड मात्रै मलाई अहिले थाहा भयो होइन। पछि म हाजिर भइसकेपछि तपाईँहरूलाई के के रहेछ, अब फेरि खुलिहाल्यो भने फेरि म नेक्स्ट भिडियोमा अपडेट गरौँला। अनि सबैजना आठैजनालाई एकदम वान सेकेन्ड फेरि एकदम बधाई छ, बधाई, धेरै धेरै बधाई छ। धेरै खुसी लाग्यो सबैजनाले यसरी आठजना, चारजना, नौजना सबैले यसरी जब पाएपछि होइन, त्यति फाल्टु बस्ने भन्दा यसरी जब पाएपछि एकदम राम्रो। आफ्नो गाउँठाउँमा, आफ्नो नेपालभरिमा यति राम्रो जब, तपाईँको यति स्यालेरी चाहिँ, तपाईँको यति स्यालेरीको लागि गल्फ कन्ट्रीमा 45-50 डिग्रीको घाममा चाहिँ हामी पसिना बगाउनु जानुपर्छ। यो एकदम राम्रो छ डिफेन्सको, आफ्नो डिस्ट्रिक्ट सेल्टर बोर्डको होइन। सबैजनाले होइन, अब इच्छुकदारलाई फेरि नेक्स्ट टाइम खुल्यो भने तपाईँहरू एप्लाई गर्नुहोला। म पनि अपडेट गर्दै गरौँला साहब हो गुरुजीहरू सबैजना मेरो मित्रजन सबैलाई। र म पनि अहिले छुट्टीमै छु होइन, त्यसपछि पछि भेट्दै गरौँला साहब गुरुजीहरू। अनि नयाँ नौलो के आयो भने म अपडेट गर्ने नै छु भन्दै सबैजनालाई नमस्ते, सबैजनालाई जय गोरख, बाई बाई भन्न चाहन्छु।